त्यस्तो व्यक्तित्व हो। र त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ संविधान कुरोलाई जान्नु मात्रै नभएर त उहाँको जीवनीलाई पनि खोज्दाखेरि चाहिँ त्यो कुरोहरू पाउन सक्छ। उनलाई खोज्नुपर्छ उनी के थिए त सबैभन्दा बेसी उहाँको सायद भारत राष्ट्रमा चाहिँ 9240, तर आज त धेरै अब वर्ष बितिसक्यो, धेरै बढी पनि सक्यो होला है। त्यसले गर्दाखेरि टीमा जाति वाइज त हामीले त्यहाँ पाउँदैनौँ, तर कति पपुलेसन छ त्यो चाहिँ हामीले पाउँछौँ। म तपाईँहरू याद भएन। र त्यसले गर्दा उहाँको छोरा चाहिँ अहिले यशवन्त अम्बेडकर भनेर हुनुहुन्छ है। र त्यसैले गर्दाखेरि हामी तपाईँले जान्न अति आवश्यक छ कि 2011को सेन्सस जुन चाहिँ।
यो चाहिँ अल इन्डिया बुद्धिस्ट फोरम भन्ने एउटा छ, जसको चाहिँ एउटा उद्देश्य राखेर चाहिँ हामीले त्यो फोरम निकालेको। त्यसको चाहिँ कालिम्पोङ ब्रान्चबाट म एकजना सचिव भएकोले गर्दाखेरि र यो अल इन्डियामा नै सब ठाउँमा जिल्ला जिल्लामा चाहिँ यो कार्यक्रमहरू भइरहेको छ है। यो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ के भन्छ भने आज कन्स्टिट्युसन डे पनि हो र कन्स्टिट्युसन अनुसारले चाहिँ हामी चाहिँ यसमा अलिक अन्याय भएको जस्तो लागिरहेको छ। किनभने बिटी एक्ट 1949मा 9को जुन चाहिँ मुताबिक चाहिँ यो सबै काम भइरहेको रहेछ। जो चाहिँ बौद्ध गयामा जुन चाहिँ महाबोधि टेम्पल छ, बिहार भन्छौँ हामी टेम्पल, त्यहाँ चाहिँ म्यानेजिङ कमिटीहरू जुन चाहिँ छ त्यो म्यानेजिङ कमिटीमा चाहिँ बौद्धहरू चाहिँ न्यूनतम र अधिकतम चाहिँ हिन्दूहरू राख्ने भएको छ। अनि त्यहाँको चाहिँ जुन चाहिँ एक्स अफिसर चाहिँ त्यहाँको चेयरम्यान हुन्छ त्यो कमिटीको, त्यो चेयरम्यान चाहिँ डिएम, त्यो डिएम चाहिँ बौद्ध भयो भने चाहिँ नहुने अरे, हिन्दू नै हुनुपर्छ त्यस्तो भन्ने खालको यो एक्ट रहेछ है। त्यो एक्ट चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरो थियो। अन्त अर्को कुरो चाहिँ के छ भने कन्स्टिट्युसनमा नै यो 25 र 26 जुन चाहिँ अनुच्छेद छ, त्यो अनुच्छेद आर्टिकलमा चाहिँ के लेखिएको छ भने चाहिँ त्यहाँ चाहिँ सबै धर्मको जति पनि संस्थाहरू छ, जति पनि मठहरू छ, जति पनि मन्दिरहरू छ, त्यहाँ चाहिँ त्यही धर्मकोहरू नै बस्नुपर्छ भन्ने खालको लेखिएको छ। तर त्यो कुरो चाहिँ यहाँ चाहिँ बौद्धहरूलाई चाहिँ लागू भएको छैन है। अन्त त्यो चाहिँ लागू गरिदिनुहोस् भनेर चाहिँ हामीले शान्तिपूर्वक यसरी एउटा र्‍याली गर्दै गरेका थियौँ। यो चाहिँ हामीले लास्ट इयर पनि बौद्ध गयामै गएर यही दिन हामीले गरेको थियौँ र त्यहाँ हामीले मेमोरेन्डम दिएको थियौँ। र यसपालि चाहिँ हामी त्यतातिर जानेहरू त्यहाँकाहरूले गरिहाल्छन् अल इन्डिया बुद्धिस्ट फोरमका मेम्बरहरूले, र अरू स्टेटहरू सबै ठाउँमा पनि जिल्ला जिल्लामा चाहिँ जिल्लापाललाई चाहिँ यो एउटा मेमोरेन्डम दिएर हामीले चाहिँ अवेर गराउँदैछौँ। किनभने बौद्धहरू आफैलाई पनि थाहा छैन कि बौद्धहरू चाहिँ यसरी जुन चाहिँ छ न्याय पाएको छैन भन्ने खालको चाहिँ अहिलेसम्म सचेत भएको छैन। अब त्यहाँ पनि अर्को कुरो के छ भने माइनोरिटी कमिसनको जुन चाहिँ चेयरम्यान छ उहाँले पनि यो स्वीकार गर्नुभयो र हामीलाई उहाँले पनि समर्थन गरेर बिहार सरकारसँग उहाँले पनि बात मार्नुभयो। तर उहाँकोमा पनि एउटा भुल धारणा थियो कि त्यो जुन चाहिँ बौद्ध जुन चाहिँ बिहार चाहिँ हिन्दूको पनि हुनसक्छ, किनभने बुद्ध त हिन्दूहरूको एउटा अवतार हो भन्ने खालको कुरो गरेको थियो। तर त्यो चाहिँ होइन भनेर चाहिँ हामीले उहाँलाई प्रमाणित गऱ्यौँ। र त्यसको बादमा चाहिँ अर्को कुरो के छ भने अहिले चाहिँ हालै उहिलेदेखिको इतिहासलाई हेऱ्यो भने 1966सम्मको पनि त्यहाँ फोटोहरू हेऱ्यो भने चाहिँ त्यो महाबोधि जुन चाहिँ बिहार छ, महाविहार छ बोधगयाको, त्यहाँ चाहिँ शिवलिङ्ग छैन। तर अहिले हालै चाहिँ त्यहाँ शिवलिङ्ग भनेर राखेको छ। अन्त एकजना ब्राह्मण आएर घन्टी बजाउँदै त्यहाँ पूजा गर्छन्, तर बुद्ध प्रतिमामा चाहिँ केही कुरो गर्दैन, सिधा गर्छ, त्यहाँबाट सिधा जान्छ। किनभने यो चाहिँ शिवको पनि एउटा यहाँ स्थान छ भनेर भन्छ, तर यो चाहिँ इतिहासले चाहिँ होइन भनेर भनेको छ। त्यस कारणले गर्दा सबै अहिले जागरुक भइरहेका छन्। अन्त त्यो जागरुक भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो जति पनि बौद्ध समुदाय छ है, त्यसमा अब तिब्बती समुदाय भयो, तामाङ समुदाय भयो, शेर्पा समुदाय भयो, अब म नेवारमै भएँ होइन, त्यस्तै प्रकारले अरूहरू पनि गुरुङहरू छन् होइन, भुटिया जुन चाहिँ छ, यसरी सबै समुदायहरूबाट आएको छ। र आज उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यो तपाईँहरूको मिडियाबाट यसरी अरूहरूलाई पनि सचेत भयो भने चाहिँ हाम्रो यो उद्देश्य पुरा हुन्छ भन्ने म आशा राख्छु।